येशू ख्रीष्‍ट परमेश्वरको थुमा भएर क्रुसमा टाँगिनुभयो अनि उहाँ चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब त्यही परमेश्वरको थुमालाई चाहिँ हामी सिंहासनमा देख्छौँ। अनि त्यो कुरा चाहिँ प्रकाश 5:6 र 7मा हामी देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो लेखिएको छ, अनि मैले हेरेँ अनि हेर त्यो सिंहासन, भनेपछि यो सिंहासन भनेको त्यो सिंहासन हो, यो चाहिँ स्वर्गीय सिंहासन हो, जुन चाहिँ सम्पूर्ण सिंहासनभन्दा महान सिंहासन हो। यो सृष्टिको शासन चाहिँ यही सिंहासनबाट चल्दछ र यो चाहिँ सम्पूर्ण सिंहासनभन्दा ठुलो सिंहासन हो। अनि त्यो सिंहासनमा को विराजमान हुनुहुन्छ? त्यही थुमा, जुन थुमा चाहिँ तपाईँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। कारण किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई बचाउन चाहनुहुन्छ, हामी नरक गएको उहाँले चाहनुहुन्न। अनि मैले हेरेँ अनि हेर त्यस सिंहासन र ती चार जीवित प्राणीहरूको माझमा र ती प्राचीनहरूको माझमा मारिनु भएको जस्तो एउटा थुमा उभिरहनु भएको थियो, जसका सातवटा सिंहहरू, सातवटा आँखाहरू, जुन चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्माहरू थिए। अनि उहाँ आउनुभयो र उहाँले त्यस सिंहासनमाथि बस्नुहुने दाहिने हातबाट त्यो पुस्तक लिनुभयो। भनेपछि यहाँ छेउ त्यो कुरा देख्न सक्छौँ। सँगै फेरि प्रकाश 7:17 किनकि त्यस सिंहासनको बिचमा हुनुहुने थुमाले, भनेपछि त्यो सिंहासनको बिचमा को हुनुहुन्छ? त्यही थुमा, अनि जुन थुमा चाहिँ तपाईँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, जसले आफ्नो रगत बगाउनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यही थुमा, त्यही परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गीय सिंहासनमा, सबभन्दा ठुलो सिंहासनमा विराजमान हुनुहुन्छ। किनकि त्यस सिंहासनको बिचमा हुनुहुने थुमाले यिनीहरूको गोठालो गर्नुहुनेछ। येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, सँगै फेरि उहाँ गोठालो हुनुहुन्छ। हेर्नुहोस् त कति अद्भुत छ। र यिनीहरूलाई पानीका जिउँदा धाराहरूमा डोर्याएर लैजानुहुन्छ। त्यही थुमाले हामीलाई जीवनको मार्गमा डोर्याउनुहुन्छ, अनन्त जीवनको मार्गमा। आज कसैले त्यो परमेश्वरको थुमा प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने उसले पाप क्षमा पाउँछ, उसले मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ, उसले परमेश्वर पाउँछ, उसले स्वर्ग पाउँछ। मात्र येशू ख्रीष्ट तपाईँ मेरो निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, मेरो पापलाई क्षमा गर्नुहोस्, म तपाईँलाई विश्वास गर्दछु, स्वीकार गर्दछु, बस हामीले मुक्ति पाउँछौँ। अनि उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई जीवनको धारातिर डोर्याउनुहुन्छ। अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुन्छ। एउटा यस्तो समय छ, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूमा कुनै पाप हुने छैन, पापको उपस्थिति हुने छैन, पापको असर हुने छैन। अनि उनीहरूको आँखाको आँसुहरू पुछिदिइनेछ, उनीहरूमा कुनै दुःख कष्ट हुने छैन। यो सब येशू ख्रीष्ट जो परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ क्रुसमा टाँगिनु भएको कारणले गर्दा नै हो। यो चाहिँ अद्भुत छ।